हामी भन्ज्याङ बजारमा छौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ, धरानसम्मको यात्रा। बिचमा कतै बसेछौँ भने हामी त्यतातिरको दृश्यहरू पनि देखाउनेछौँ। लाग्दैछौँ हामी अझै पनि सूर्योदय नगरपालिकाभित्रै छौँ अहिले। श्रीअन्तु अब लगभग झापा सुनसरी त लागेको छैन नि है?
लागिसक्यो नि हो।
ए सुनसरी, अहिले हामी सुनसरीमा रहेछौँ भनेपछि मिठो पो रहेछ खाना
भ्यू हेर्न आएको, भ्यू पनि देखेन, यस्तो हुस्सेर ढाकिहाल्यो। अब हामी फर्किँदैछौँ। अब यहाँ डान्स गर्छौँ हामी। अनि तल एकछिन अब भेडेटार घुमेर हामी जाने धरान।
दिउँला सुनको चुरा बरुरी नै काडी आहै बरुरी नै काडी, गाईलाई गोठारेली मोय घोडालाई तबेला।
मजाले। चाहिँ ठ्याक्कै म भानु चोकमा छु अहिले। ल यो चाहिँ हाम्रो धरान, राम्रो धरान, सुन्दर धरान, धरानको ठ्याक्कै भानु चोकमा छु। यो चाहिँ मेरो
एक स्थान दिइहाल्नुहुन्छ।
एउटा अलिक ठुलो बनाउनु भयो।
ए चटपटै बनाइमाग्दैन सबै त।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक हार्दिक नमन अर्पण गर्न चाहन्छु। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरू भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ भने हामी सपरिवार र हाम्रो सानो दाजुको परिवार अनि हाम्रो एकजना गुरु हुनुहुन्छ, हाम्रो सधैँको टिम, आज चाहिँ धरानतिर हामी प्रस्थान गर्दैछौँ। त्यहाँसम्मको यात्रा छ। आज हामी सायद त्यतै बस्छौँ, भोलि मात्रै घर फिर्छौँ होला। अनि त्यही सम्बन्धी भिडियो लिएर आएको छु। हामी धरान डुलाउनेछौँ आज हजुरहरूलाई। कृपया भिडियो अन्तसम्म हेर्नु होला। कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ हामीलाई थाहा छैन, तर हिँडाइ चाहिँ अलिकति इमर्जेन्स भयो, हतारमा भएको छ। त्यस कारणले गर्दाखेरि तयारी हामीले पूर्ण रूपले गर्न चाहिँ सकेनौँ। तैपनि हामी त्यहाँ पुगेर आउँछौँ। त्यहाँको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई हामी देखाउनेछौँ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूको एक एक लाइक, सब्सक्राइब र कमेन्टको निम्ति हामी चाहिँ प्रतीक्षारत हुनेछौँ। Okay, let's move forward. हामी जाँदैछौँ अब धरानतर्फ।
उसको यहाँ मुड खराब भइहाल्यो फेरि एकछिन।
ल हाम्रो चाहिँ टिम यहाँ भेला भएको छौँ। हामी भन्ज्याङ आइपुगेको छौँ। बिचमा आएको भिडियोहरू हामीले निर्माण गर्न सकेनौँ। अहिले चाहिँ हामी भन्ज्याङ बजारमा छौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ, धरानसम्मको यात्रा। बिचमा कतै बसेछौँ भने हामी त्यतातिरको दृश्यहरू पनि देखाउनेछौँ, नत्र भए गाडीबाट देखिने केही दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ भने हामी यहाँ सानो दाजु घरमा छौँ। सबैजना भेला हुनुभएको छ यहाँनिर। छोरी यहाँ दिपा पनि उभिरहेको छ। हाम्रो सरहरू, हाम्रो टिम चाहिँ यस्तै यस्तै छ है, खतरा खतरा टिमहरू।
ए दिदी, अन्त किन दिदी त नरिसाउने मान्छे रिसाएछ?
को रिसायो? ल अब हामी गाडीमा चढ्दैछौँ है। अगाडि को बस्ने? सौभाग्य बस्छ नि त अनि, कि तिमी बस नि त अगाडि? लु बस्छ तिमी। हौ तिमी बस ल अगाडि। नानी के बस्ने अगाडि? ततासँग बस्छ नि त तिमी। लु तिमी उतापट्टि छिर लु छोरी।
त्यो गर्ने मान्छे अगाडि बस्नु भनेको क्या मान्छे? दुईजना। के तपाईँ अलि अगाडि
यहाँबाट सुरु हुन्छ हाम्रो यात्रा।
तपाईँहरू कहाँ हुनुहुन्छ? ए म अलिकति पर आएको थिएँ कि पछाडि त्यहाँ केही देख्दिनँ
ल अब हाम्रो यात्रा सुरु भयो, यहाँबाट जाँदैछौँ।
जानु होइन।
लाग्दैछौँ हामी अझै पनि सूर्योदय नगरपालिकाभित्रै छौँ अहिले।
वडा नम्बर 4 कटिसकेकै छैन क्या अझै। ल हामी चाहिँ यहाँ अहिले कन्याम क्षेत्रमा आइसकिसकेको छौँ। हाम्रो यात्रा अझै पनि जारी नै छ। अब यहाँबाट देखिने केही केही दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुनेछ।
पल्ठलेको रातो साडी चार पाङ्रे गाडी किनिदेऊला सुनको चुरा बरुरी नै काडी आहै बरुरी नै काडी। गाईलाई गोठरेली मोय घोडालाई तबेला जाला जोबान रेली मोय नगर अबेला। जाला जोबान रेली मोय नगर अबेला। चमेलीको खेल माया बम्बई जाने रेला लगाइराखौँ माया पिरिम भोलि के के होला आहै भोलि के के होला। काठको ठेक कालो कौवा रेली मोय पिपलु हाँगैमा झैँ पारुम्ला रेली मोय है मङ्सिर माघैमा। झैँ पारुम्ला रेली मोय है मङ्सिर माघैमा। पल्टलेको धुपकोला मरी जाने चोला आजै लगाऊ माया पिरिम भोलि के के होला आहै भोलि के के होला। काठको ठेकी रेली मोय काठैको
ल हामी ठ्याक्कै इलाम जिल्लालाई अब काट्यौँ, इलाम जिल्ला सकियो। अब लाग्दैछौँ हामी झापा जिल्लातर्फ।
नमस्ते, आइपुग्नु
अब झापाको यात्रा लामो हुनेछ, त्यस पछाडि सुनसरी जिल्ला प्रवेश गरिसके पछाडि हामी धरान आइपुग्छौँ।
हामी पनि तल भर्खर यो कलश काट्यो हो।
यो चाहिँ ठ्याक्कै अब झापा सुरु भयो,
हजुर।
प्लेन एरिया सुरु भयो। अब चाहिँ हामी चाहिँ इलाम जिल्लालाई छोडेर झापा जिल्लातिर अब प्रवेश गरेका छौँ। झापाबाट चाहिँ निकै लामो टुर छ। झापालाई ठ्याक्कै झापा जिल्लालाई चाहिँ काटेर हामी सुनसरी जिल्लामा प्रवेश गर्नुपर्ने हुन्छ। सुनसरी धरान चाहिँ सुनसरीमा पर्छ नि त। अनि त्यस पछाडि सुनसरीलाई जिल्लामा पर्ने धरान, त्यहाँदेखि पनि मासतिर हामी धनकुटातर्फ प्रवेश गर्। धनकुटाको चाहिँ भेडेटार धनकुटामा पर्छ होला, धनकुटा र धरान होइन, धनकुटामै पर्छ जस्तो लाग्छ। अनि त्यहाँसम्म पुग्छौँ, त्यसबाट फर्केर फेरि धरानमा बास बस्छौँ हामी। अब चाहिँ हामी लाग्छौँ झापा जिल्लातर्फ। यो चाहिँ अब झापातिर लाग्ने बाटो। इलाम ठ्याक्कै यहाँ मासतिरबाट छुट्छ क्या इलाम चाहिँ। हामी अहिले बोर्डरमा छौँ। अब यहाँ केही चटपटेहरू खाने भन्दैछ नानीहरू। ल चटपटे बन्दैछ यहाँ, चटपटे बन्दैछ। यता चाहिँ यता नानीलाई चाहिँ गाडीले माते जस्तो छ। त्यो लेज खाऊ न छोरी। ल
लगाइराखौँ माया पिरिम भोलि के के होला आहै भोलि के के होला। काठको ठेक कालो कौवा रेली मोय पिपलु
है यो के भन्छ दाजु, यो त पथरी है, पथरी भन्छ होइन। ए हामी चाहिँ पथरीको होटलमा अब यहाँ नास्ता गर्न लागेको, नास्ता होइन खाना।
कहिले
ए चिसो लिनु हुँदैछ सरहरू चाहिँ, गुरुजीहरू यता हुनुहुन्छ। खै तपाईँको पैसाको ज्याकेट?
अब चाहिँ म झ्यालमा बस्छु है।
ए यहाँ रहेछ, होइन पैसाको ज्याकेट त्यता रहेछ। छोरीले पनि त कत्रो कोट लाएर आउनु भएको, मैले नलाउनु भनेको नि।
यो छ त नि ज्याकेट पनि।
छ त अहिले फेर्न लाग्यो नि।
ए यो लगाएको
त्यो जाडो हुन्छ भनेर कोट लगाएको अरे नि त नि होइन?
मलाई पनि त गर्मीले अनि बेलुकालाई। तर अब हाम्रो खाना सुरु भयो, खानाको भेराइटी खतरा छ यहाँ।
धरान म त पहिला
सुरु गरौँ।
राति मात्र।
अघि हामीले सिधे खोलामै धोको हात हो। खाना सुरु भयो। छोरीले चाहिँ मोमो, दिपाले चाउमिन आउँदैछ।
मेरो चाहिँ आउँदैछ, कहाँ आउँदैछ, कहाँ आइपुगेछ।
राम्रो रहेछ
चाउमिन कता हो?
चाउमिन यता।
खाइसक्दिनँ।
दुईवटा चम्चा चाहिँ
अहिले हामी सघाइहाल्छौँ, खाइसकेन।
मैले मात्रै, मलाई मात्रै आइपुगेको।
दामी छ चाउमिन है।
खाना पनि आइदिनु अलिक तपाईँलाई।
होइन खाँदै गर न, अहिले म खाउँला नि।
खाँदिनँ नि म। कत्रो चाउमिन।
ल सुरु गरिहाल्यो। यहाँ चाहिँ दाल रहेछ, कालो दाल।
घरमा हाम्रो
अनि यो कता कता साइड लाउनु, यो
दुई दुई
मिठो रहेछ चाउमिन। कस्तो छ?
काला प्रधान
मिठो पो रहेछ खाना।
के भन्न चाहनुहुन्छ? त्यही त भनेको हो। अनि हामी
आलो भिडियो जम्मा दुईवटा चाहिँ तपाईँले हिजोको नानीले कस्तो दामी हौ यो, हामी त्यो जस्तो पाउँदैन त आलु भिडियो।
आलु खानासाना खाएर अब हामी लाग्दैछौँ। अब लगभग झापा सुनसरी त लागेको छैन नि है?
लागिसक्यो नि हो।
ए सुनसरी, अहिले हामी सुनसरीमा रहेछौँ भनेपछि।
ए संसारमा पो हो।
झापा जिल्ला कटेर, ए दमक कटेपछि त झापा सकिगयो नि। हो, हामीले पथरीमा खाना खाएर अब लाग्दैछौँ। अब अझ 2 घन्टाको यात्रा होला हौ, कि 1.5 घन्टा भनौँ न। धुलोले नै साध्यै भएन हौ।
रेली मोय पिपलु बागैमा झैँ पारुला रेली मोय मङ्सिर माघैमा, झैँ पारुला रेली मोय मङ्सिर माघैमा।
ल हामी चाहिँ धरान ठ्याक्कै आइपुग्यौँ। पहिला म पढेको कलेज पनि ठ्याक्कै पास भयो क्या अहिले, पूर्वाञ्चल इन्जिनियरिङ कलेज। यो चाहिँ धरान बजारको दृश्य ठ्याक्कै म देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ सुनसरी कटेर पनि धनकुटा जिल्ला आइपुगेको छौँ। यो चाहिँ भेडेटार, र यहाँ चाहिँ अलिक हुस्से लागेको रहेछ। एकछिन यहाँ बस्छौँ, त्यस पछाडि फिर्छौँ हामी धरानतिर। आया गलेर हत्तु हँ, त्यो कानहरू पनि सबै बन्द भएछ। हामी चाहिँ यहाँ बोक न चाहिन्छ। हुन्छ। हामी चाहिँ यहाँ भेडेटार बजारमा आइपुगेको छौँ। यो चाहिँ धनकुटा जिल्लामा पर्छ। धरान चाहिँ अब यहाँबाट झर्नुपर्छ फेरि ओह्रालो होइन। शीतल भयो गर्मीले मर्ने बेलामा, बाफ्रे एकदम शीतल शीतल शीतल, कान सबै बन्द भएछ मेरो। ल यो चाहिँ यस्तो छ डाँडा।
हाम्रो स्काई वकतर्फ जाँदैछौँ हामी। काट्दै सक्नुहुन्छ होला, मलाई चाहिँ आँटाएन, म सक्दिनँ त्यहाँ चाहिँ। त्यो अग्लो हेर नि त्यहाँ, त्यो तेर्सो हिँड्नु रहेछ, बुइ सकिँदैन नि। जाउँ।
मदन सरलाई चाहिँ दुईजनालाई घिसाएर लानुपर्छ होला।
म माथि त्यो कन्यामको सानो उयो मात्रै नसकेको, पैसा मात्रै गयो खेर गयो त्यहाँ त मेरो। ल हामी यही स्काई वकतर्फ जाँदैछौँ। अब म चाहिँ चढ्न सक्दिनँ, दुईजना आमा छोरी चाहिँ चढ्ने अरे। कता हो? यता हो। मजाको पेन्टिङ रहेछ। खै त आउनु भएन त, ऊ तल रहेछ त हेर त अनि। कस्तो मजाको पेन्टिङ बनाएर चाहिँ चिया टिप्दै गरेको। कन्याममा जस्तो, कन्याममा चाहिँ बनाउनु पर्ने चाहिँ यो चाहिँ थियो है, कन्यामको चाहिँ यता बन्ने छ।
कन्याम केटा भनौँ।
र यहाँबाट जानुपर्ने हामी चाहिँ, यहाँबाट जानुपर्ने अरे साथीहरू। मलाई देख्दा डर पो लाग्यो, उहाँहरू चाहिँ एकदम आँटी हुनुहुन्छ। चाहिँ खतरा खतरा के भन्छ यसलाई लाउनेलाई, कभर
सुज कभर होला।
सुज कभर लाएर चाहिँ हामी यहाँ जाँदैछौँ साथीहरू। हामी तिनजना, अरू चाहिँ तलै बस्नुभएको छ। हामी चाहिँ एकदम आँटीहरू। उहाँहरू हुनुहुन्छ अगाडि अगाडि।
बस्नु सिल्लो खड्की सबैजना।
यस्तो देखिरहेको छ है साथीहरू, भिड भिड। यहाँबाट उता हेर्दा चाहिँ उहाँ एकदम फोटो पोज गर्नुहुँदैछ, उहाँहरू चाहिँ फोटो सेसन चल्दैछ, उहाँ चाहिँ फोटो खिचिदिनु हुँदैछ। हुस्सेले गर्दा यति बिसत भयो कि 500 रुपियाँ त्यसै गयो नि हुस्सेले, केही त देखिएन, केही देखिएन, केही देखिएन। हाम्रो 500 रुपियाँ मात्रै खेर गएको जस्तो लाग्यो है मलाई चाहिँ। मान्छेको भिड चाहिँ यस्तो छ यहाँ। फेरि उहाँको चल्दै रहेछ नि त फोटो सेसन चाहिँ पुरै। केही देखिएन साथीहरू, केही देखिएको छैन।
हामी चाहिँ फर्केको अब
त्यसले गर्दा केही देखिएन।
केही देखेन। हाम्रो 500 रुपियाँ पनि त गयो टिकटको। यस्तो हुस्से लाग्छ जहिले हामी आएको बेलामा मुनि भ्यू हेर्न आएको, भ्यू पनि देखेन, यस्तो हुस्सेले ढाकिहाल्यो। अब हामी फर्किँदैछौँ।
अब एकछिन डान्स गरेर जाँदै भन्न।
अब यहाँ डान्स गर्छौँ हामी। अनि तल एकछिन अब भेडेटार घुमेर हामी जाने यहाँ धरान।
स्काई वक लेखेको रहेछ यहाँ चाहिँ साथीहरू। यहाँ फोटो सेसन हुँदैछ, पुरा मान्छेहरू हुनुहुन्छ।
माथि स्काई वकमा पुगेर पनि आइसक्यौँ। म यहाँ गाइने दाइसँग छु, मजाले गीत गाउँदै गाउँदै हुनुहुन्छ।
बिताउला जीवन।
उहाँ चाहिँ भोजपुर जराइटार है कहाँ हुनुहुँदो रहेछ।
कालो केशमा रेली मोय बाँधेको रिबन, तिमीलाई हेर्दै रेली मोय बिताउला जीवन।
राखिदियो होइन यहाँ, अनि दिपाले यहाँ पैसा पनि राखिदिएको रहेछ। ए ल ए ल ल ल,
तिमीलाई हेर्दै रेली बिताउला जीवन।
रमाइलो छ है ल।
असलैको रातो साडी चार पाङ्ग्रे गाडी किनिदिउला सुनको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी। गाईलाई गोठा रेली मोय घोडालाई तबेला, जाला जोबान मारुम्ला रेली मोइ यही मङ्सिर माघेमा। पल्टनेको टोपगोला मरिजाने चोला, आजै लगाउँ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेली मोइ काठैको मदानी, केलाई बाछौ रेली मोइ जुबानै दिनलाई। कालो केसमा रेली मोइ बाँधेको रिबन, तिमीलाई हेर्दै रेली मोइ बिताउला जीवन। तिमीलाई हेर्दै रेली मोइ बिताउला जीवन।
ल धेरै धेरै धन्यवाद, हाम्रोतिर आउनु होला। ल हामी लाग्दैछौँ गाइने दाईलाई बिदा मागेर। हाम्रो टोली अब फेरि धरानतिर झर्छ, त्यता त्यता बास बसेर चाहिँ
यसले कहाँ डोरी कहाँ झर्नु भन्दा
के
त्यो पानीलाई हामीलाई कस्तो डर जस्तो लाग्यो क्या, त्यो माथि हुन्छ नि त्यो
के नानी
त्यो डोरी हुन्छ नि क्या, त्यो सिँढी चढ्नुपर्छ।
साकुला जालमा त डोरी बाँधिदिन्छ, हाम पो फाल्नुपर्छ त आन्टी भन्छ हो।
ए
500 तिरिहाले फर्किनु के जा।
किन? ल यो चाहिँ हाम्रो के पो अरे
यो 70 80 नरिवल।
नरिवल बिस्कुट। यो चाहिँ धनकुटाको कोसेली।
एउटा मात्रै हो यो चाहिँ।
हामी यहाँ धनकुटाको चिनो किन्दैछौँ है।
यो नरिवलको 70 हो यो मिठो।
किन एक प्याकेट कुन चाहिँ?
नरिवल छ तर चाहिँ नरिवल बिस्कुट देखेको छ, तर अलिकति कम छ, कमी परेको त्यही
यहाँ धनकुटाको एउटा प्रख्यात बिस्कुट अरे, जस्तै इलामको, यो चाहिँ इलामको ललिपप भनेको जस्तै इलामको ललिपप पनि यहाँ आइपुगेको रहेछ होइन। अनि यो चाहिँ धनकुटाको बिस्कुट कुन चाहिँ किन त माग त?
हो नि लैजा त एउटा
हुन्छ हुन्छ, चिनो हो एउटा। यहाँ कोसेली
ल
कति हो?
कति 80 भन्नुभयो होइन?
मिठो पो होला है। यस्तो मिठो अम्बकको सेन्ट आयो है, एउटा खाउँ।
10 दिनैदेखि हौ तपाईँ सुन्तला खानुहुन्छ होइन?
कस्तो मिठो अम्बकको बास्ना हेर न।
किन पर नकिनेको?
यो अम्बक पक्कै पनि मिठै होला। 1 किलो जति नि हो।
मिठै छ त।
अम्बक किन्नु हुँदैछ त अहिले। पोका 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 ए कति रहेछ रहेछ।
मैले त तिनवटा किनेको 50 यहाँ एक केजी 150 रुपियाँ केजी अरे हौ। यो 150 रुपियाँ केजी भने होइन?
अँ हो त्यो चाहिँ सही, नछानिकन हो भने चाहिँ
राम्रो छैन।
अम्बकको चाहिँ मलाई सेन्ट मिठो लाग्छ क्या।
धेरै पाएको चाहिँ अलिक मिठो लाग्दैन भन्छ, काँचा काँचा।
अँ दुङदुङे रहेछ यो चाहिँ।
पैसा छ
एभोकाडो पनि कत्रो कत्रो।
यो मुनिको चाहिँ के हो? अम्बक
अम्बकै हो, मिठो छ है। ल यता आउँदो होला।
तल झन् गर्मी होला नि, यता त मजा आएको थियो, शीतल मजा आएको थियो।
आनन्द चाहिँ भयो है। ल अब चाहिँ हामी धरानतिर छिर्छौँ फेरि पनि, तलतिर गएर अब त्यतातिरको बास हुन्छ आज हाम्रो।
अब तल फेरि गर्मीले मार्छ।
खोलामा त शीतल हुन्छ नि।
यहाँ चाहिँ अलिकति हुस्सै हुस्सै रहेछ र अब हामी भेटारलाई छोड्दैछौँ।
बजार घुम्नु
यो चाहिँ हामीले भेटारलाई बिदा गरेको फोटो है यो। त्यही त है। के बहिनी दामी छ नि,
सबैजना सँगै हुन्छ, रमाइलो।
कति दामी। ल हामी चाहिँ यहाँ धरानको चोक बजारमा छौँ अहिले। धरानको चोक बजारमा राति अनुहार पनि देखियो कि देखिएन?
धरानको हाम्रो 150 देऊ न हाम्रो।
कहाँबाट देखिन्छ टावर?
यहाँबाट हेरौँ न, यहाँबाट टावर देखिन्छ, घन्टाघर हेरौँ है त यहाँबाट। हेलो, यहाँबाट देखिँदो रहेछ मजाले। चाहिँ ठ्याक्कै म भानु चोकमा छु अहिले। ल यो चाहिँ हाम्रो धरान, राम्रो धरान, सुन्दर धरान, धरानको ठ्याक्कै भानु चोकमा छु। आजभन्दा धेरै वर्ष अगाडि अध्ययन गरेको ठाउँ आज परिवर्तन भएर यस्तो भइसकिसकेको छ है। यस्तो मजाको यो भानु चोक हामी यहाँ यसो टहलिनको निम्ति आउँथ्यौँ। यहाँबाट देखिने मजाको घन्टाघर ऊ यहाँ देखिँदो रहेछ टावर। ल यहाँबाट देखिने दृश्यहरू है, यस्तो मजाको देखिँदो रहेछ। धरानको नाइट भ्यू, धरानको ठ्याक्क चोक बजारमा छु अहिले म। ल हामी यहाँ बस पार्कमा डुल्दैछौँ। कता हो धरानको बजार?
आमा हाम्रो पोहोरको थिएन, पोहोरको छ र हाम्रो
छैन खै देखिनँ नै मैले त। ल पानीपुरी पानीपुरी खै नानी कता गयो? नानी खाने होइन? ए पुरानो गीत आयो यार, आइमा डिस्को डान्सर।
खोइ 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 कता गलिहाल्छ है, गलिहाल्छ है, गलिहाल्छ, छिटो खाऊ छिटो।
खै कता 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 यसो जति खाँदा पनि हुने।
नपनि खायौँ हौ, धेरै खाएको नि त काठमाडौँमा नि।
अमिलोहरू चाहिँ धेर खायो मर्छ होला हौ यिनीहरू।
बाहिर नि जाइहाल्छ क्या त्यो।
खाउँ है खाउँ है।
रोल नम्बर उता माइनस लाम दिनु त। माइनस
खोइ रोल नम्बर कता गयो?
ए उसले झ्यालमुडी खाने भन्दै थियो नि त।
भयो एउटा झल सयको दुईटा।
सयको आठवटा।
ए खै एउटा खाइदिउँ म, कस्तो हुँदो रहेछ यो चाहिँ मेरो।
एक्स्ट्रा दिइहाल्नुहुन्छ। ए चटपटै कराइ माग्दैन
साँच्चै मिठो पो रहेछ त हौ, बबाल मिठो मिठो है सर पानीपुरी,
पानीपुरी मिठो छ,
एकदम स्वादिलो लाग्यो यार,
चटपटे।
दामी रहेछ दाजु।
त्यस्तो आमाले दुईटा खाएर सक्यौँ तपाईँले एउटा पनि खानु भएन।
थम्स।
धेरैजना मेम्बर भएपछि
ल हामी यहाँ छौँ भाडा पसलमा अहिले चाहिँ किनिसकेको। आमा के सर आँखा बिग्रिने खालको रहेछ यहाँ त। के किन्नुभयो?
दियो हेरेको
ए ल चाहिन्छ एउटा दियो त।
यो मन्दिरमा बाल्नलाई नि, मन्दिरमा होइन रुममै पनि बाल्नु भन्छ नि त दियो चाहिँ बेलुका।
ए ल ल ल पर्छ नि। ल हामीले भाडा पसलमा केही सामग्रीहरू किन्यौँ है। छोरीले किने खै उसको के?
बोकेको थिएन, उसको हातमा केही थिएन।
ल ल लाग्यौँ हामी। यहाँ हामीले तामाको सामग्रीहरू किन्यौँ, अब लाग्दैछौँ। ओके हामी लाग्दैछौँ धरानको बजारमै छौँ अझै पनि। के किन्ने हौ? मोबाइल किनेको हो कि के किन्ने? के के हो यो? ए
के किनेको?
के अरे बहिनी?
मोइस्चराइजर।
अनुहारै नदेखिँदो रहेछ अँध्यारोले। हजुर ए लुगा पसल त यता पो रहेछ त, कति हो कति। बाफ्रे यहाँ राम्रो रहेछ है, रमाइलो। ट्राउजर ठुलो हुन्छ होला हौ त्यो त। के खानेहरू खाऊ है। कस्तो मजाको बेलुन बेचिरहेको रहेछ हेरौँ यहाँनिर, झलाक झिलिक झलाक झिलिक बेलुन।
कति हो रे?
यहाँ एकदम फेरफार लुगा हेराइ हुँदैछ। म ठ्याक्कै भानुभक्तको मूर्तिको अगाडि उभिएको छु क्या, मेरो पछाडिपट्टि भानुभक्तको मूर्ति छ। यसलाई भानु चोक भनिन्छ, धरानको भानु चोक। यता छ दिदी तिनीहरू, यहाँ साथीहरू खोज्दा खोज्दै। ल अब चाहिँ हामी टेम्पोमा चढेर होटलतिर जाँदैछौँ। भानु चोकलाई बिदा मागेर सामानहरू टन्न किनियो। लु म यता बस्छु है।
दृश्यहरू यस्तो मजाको झिलिमिली। ल हामी चाहिँ यो होटलमा छौँ होइन। अब चाहिँ खाना खाएर रेस्ट गर्ने हो। खाना खाएको भिडियोहरू हामीले ल्याएनौँ। यो चाहिँ हाम्रो रुम भयो, कमन रुम। सबैजना हामी जति पनि छौँ एक गाडी होइन, हामी 9 जना छौँ। 9 जना यहीँनिर एउटै फ्ल्याटमा हामी एउटै रुममा रेस्ट गर्छौँ। उहाँहरू चाहिँ तलतिर अलिकति मसलाहरू खानुहुँदैछ होइन। अब म चाहिँ त्यस्तो खाँदिनँ, अलिकति मलाई हेल्थले दिँदैन, त्यस कारणले गर्दा उहाँहरूले चाहिँ थोरै इन्टरटेन गर्दै हुनुहुन्छ। तल यहाँबाट हल्का मात्रै देखिन्छ होला, म तपाईँहरूलाई देखाइदिन्छु। तल यहाँ तल क्या खाइराख्नु भएको छ। अनि यहाँबाट देखिने दृश्यहरू चाहिँ यो भयो, यो होइन। यो चाहिँ यहाँ चाहिँ मेरो अलिकति बाल्यकाल भनौँ न, बाल्यकाल भनौँ न, स्टुडेन्ट लाइफ चाहिँ यहाँ मैले बिताएको। दिपा पर फोन गरिरहेको छ, हाम्रो बहिनी फ्रेस भएर निस्किसक्नु भएको छ। यहाँ एकजना फ्रेस हुने भित्र जाँदै हुनुहुन्छ होइन। अनि हामी सबैजना फ्रेस भइसकेको छ। मैले चाहिँ अब मुखहरू धुनु बाँकी नै छ। अब केही भरमा खाना खान्छौँ र हामी रेस्ट गर्छौँ।